नेपाली सेनाले काठमाडौँ तराई जोड्ने द्रुत मार्ग फास्ट्र्याक अन्तर्गत सुरुङ, पुल र सडक निर्माणको काम गरिरहेको छ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म 70.97 किलोमिटर सडक आयोजना अन्तर्गत 13वटा खण्ड बनाएर काम अघि बढाएको छ। हालसम्म द्रुतमार्गको करिब 95% प्याकेजहरू कार्यान्वयन तथा खरिद प्रक्रियामा अगाडि बढेको छ। यो सडक निर्माण सम्पन्न भएपछि एक घण्टामा काठमाडौँ तराई यात्रा गर्न सकिने सेनाले जनाएको छ। फास्ट्र्याकको महत्त्वपूर्ण विशेषता भनेको विभिन्न 6 ठाउँमा गरी 10.05 किलोमिटर सुरुङ मार्ग हो। अहिलेसम्म 3 विभिन्न ठाउँमा सुरुङ मार्ग निर्माणको काम थालिएको सेनाका प्राविधिक महासेनानी इन्दिवीर गुरुङले बताएका छन्। निर्माण थालिएको सुरुङको काम 70.43% त सम्पन्न भइसकेको छ। मकवानपुरको भीमफेदी गाउँपालिकामा रहेको महादेवटार सुरुङ मार्गको स्वीकृत डिपिआर बमोजिमको जम्मा लम्बाइ 3.35 किलोमिटर रहेकोमा हालसम्म 1.94 किलोमिटर सुरुङ खन्ने काम सम्पन्न भएको छ। जिल्लाकै धेद्रे सुरुङ मार्गको स्वीकृत डिपिआर बमोजिमको जम्मा लम्बाइ 1.63 किलोमिटर मध्ये हालसम्म 1.17 किलोमिटर सुरुङ खन्ने काम सम्पन्न भएको सेनाको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाले जनाएको छ। यसका साथै लेनडाँडा सुरुङ मार्गको स्वीकृत डिपिआर बमोजिमको जम्मा लम्बाइ 1.43 किलोमिटर मध्ये हालसम्म 1.20 किलोमिटर सुरुङ खन्ने काम सम्पन्न भएको छ।